Hearts beat to the city streets. We began to feel the fire.
पुगोलाई डुलाउँदै लिएर आएको त यहाँ त हेर्नु त उद्घाटन रहेछ दसैँ। यहाँ हेर, हाफ प्यान्टमै छ। यता यता पुगो, come here.
पुगो।
कसकोमा जाने?
कसकोमा जाने? छिटो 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 छिटो। आपा जान्छ कि मामा जान्छ? छिटो। One, two, three, four, one, two, three, four, one, two, three. ए ए, मामा जान्छ कि?
पुकुलाई चाहिँ यसरी खेलाउँदैछु मैले, तर मुटु चाहिँ ढुकढुक हुँदैछ। तर अब उसलाई प्र्याक्टिस पनि त गराउनु पऱ्यो है। यता जाँदै, उहाँ टेबलमा जाँदै आउँदै यताउता गर्दै चाहिँ खेल्दैछ अलिअलि। उसको कन्फिडेन्स बढाउनु पऱ्यो नि। उपर राखिदिनुहोस् न अन्त, जानुहोस् त। बिस्तारै जाऊ। ला, झर्छ, झऱ्यो। कहाँ जान्छ अन्त? जाऊ, बिस्तारै जाऊ। ए, आँट चाहिँ गर्दैन क्या घरिघरि चाहिँ। घरिघरि चाहिँ खेल्नुको जोसमा चाहिँ हिँडी पठाउँछ हो। घरिघरि चाहिँ। ल, म दिन्छु, म दिन्छु। ल, अहिले तिमी प्र्याक्टिस गर्दैछौ नि। ल, एकै हातले पक्रिनु पर्ने फेरि उसलाई, हेर्नु न। जानु, पर राखेर आइदिनु। आमामा, तिनटै हातले पक्रिनु खोज्छ। लु जाऊ, बिस्तारै जाऊ। जाऊ, जाऊ बिस्तारै, गुड गुड, बिस्तारै जाऊ। यस, यसरी नै गर्नुपर्छ बिस्तारै। ल, आपा आयो। ल ल। सुपरस्टिसियस त छुइनँ कि, तर नि मैले उसलाई जन्मेकोदेखिको मङ्गलबार चाहिँ नङ काटिदिने थिइनँ हो। हिजो चाहिँ मैले सोमबार सोचेर, डोजाङको सोमबार छुट्टी भएकोले गर्दा चाहिँ हिजो चाहिँ सोमबार सोचेर चाहिँ काटी पठाएँ कि, आज चाहिँ पुकोलाई ज्वरो आयो। त्यहाँ खेल्दै गर्दा पनि मैले पारो नि यहाँनिर डामडिम गरेर फेरि घामले झन् ज्वरो आउँछ भनेर डामडिम गरेर यहाँनिर बोलाएको। उफ, रिसाउँछ यत्तिकै। अब नानी कामा भएपछि चाहिँ नि अन्धविश्वासहरू पनि विश्वास गरौँ गरौँ मन लाग्दो रहेछ हौ यत्तिकै। हुन त म सुपरस्टिसियस त छुइनँ, तर अब के गर्नु, अब कतिवटा कुरा चाहिँ मा चाहिँ अब भइपठाउँदो रहेछ हौ नानी कामा भएपछि।
यता यता किन? ठेला।
आची छानुले। आची। हिँड्दै आयो, हिँड्दै आयो पुकुले। जाऊ, आपालाई दिनुहोस्, आपालाई दिनुहोस्। जानु, जानु, छिटो। जाऊ, जाऊ। ढ्याउ पनि गर्यो। यति बिघ्न खेल्छ, यति बिघ्न खेल्छ। दिउँसो पनि सुताएन भने त सुत्दैन सेकेन्ड न्याप त। अघि मैले उसको त्यो ह्यामलेसमा किनेको गाडी खेल्नु सिकाइदिएको थिएँ कि, आमामामा, माथिबाट यसरी मुनि यसरी गर्थेँ कि, कस्तो खेलेको। अँ, त्यही त भनेको त। अँ। नाइस वान पुकु। हिँड्दैनौ अन्त? थाक्यो होला है। हेर्नु यी, यस्तो छ घरको गति। यी, यस्तो छ। चेलेलेलेलेलेले। जाऊ, जाऊ।
उभ न,
उभ न। थाक्यो होला, थाक्यो भने चाहिँ यसरी बस्छ हो। यसरी गऱ्यो भने चाहिँ स्पिड नि त। हो, जहाँ जानुपर्छ स्पिड जान्छ नि त। को रहेछ? हाई गरिदेऊ। आँखा झिमझिम गरिदेऊ, नक्कल पारिदेऊ। ल, हाई गरिदेऊ न, आँखा झिमझिम गरिदेऊ। ल न, के फ्लाइङ किस पनि दिइहाल छिटो। फ्लाइङ किस दिइहाल छिटो, छिटो, छिटो। फ्लाइङ किस देऊ। छिटो न, फ्लाइङ किस देऊ।
छिटो फ्लाइङ किस देऊ न, फ्लाइङ किस हौ। के भयो अरे? Cup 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 भन्छ छानुले। मेरो छोरालाई ज्वरो छ, खोक्दैछ नि हौ, खोक्दा चाहिँ माया लाग्छ बिचरा, तर पनि गर्दै भए पनि सुत्यो। सुत्नु त मेरो छोरा है। है छानु, उसको टाउकोमा आउँछ क्या डरलाग्दो पसिना, त्यही भएर पनि होला हौ। हाई छानु, पुगु पुगु, हेर्नुहोस् त, आँखा झिमझिम गरिदिनुहोस् न, छिटो आँखा झिमझिम। आची पुगु पुगु, फ्लाइङ किस। आले छानु दुङ्गा हुन्छ। छानु छानु पुगु, where's your head? खोइ हेड? यस। कहाँ खेल्नु गएको अरे? यहाँ खेल्दै थिएँ कि आफै स्पिड कुदेर आयो नि हौ यहाँनिर। आया मुटु चुडाइदिन्छ नि फेरि, यहाँ बिटहरूमा लाग्छ भनेर डर कि। पुगु भयो, काग हेऱ्यो त, आऊ अब आउनु। यो आची आची चाहिँ किन लिएर आएको नि प्रभु? यो बाहिर लाउने चप्पल यो आची आची हो यो न। के गर्दैछ? हा गर्दैछ। हेलो भन्नु न। ओह यस्तो गर्छ नि त आजकल चाहिँ हो, यस्तो साह्रो पर्ने भइरहेको छ मलाई अहिले। नफाल्नुहोस् त्यो। Hi guys, what's up? I hope you guys are doing good. हामी सन्चै छौँ। Welcome to my YouTube channel है। So welcome to another के भन्नु विकली भ्लग होइन। अनि के भन्छ, या बिहानै उठेर खानाहरू बनाउँदैछु। आजकल मर्निङमा मलाई यस्तो साह्रो पर्छ पुगुसँग होइन, यसरी पक्रिनुपर्छ हो। अब उसलाई चेयरमा राखेर काम गरौँ भने उसलाई अस्पट हुन्छ हो। अब फेरि बिहान त खानापिनाहरू त बनाउनै पर्छ, डोजाङ आउँदा नआउँदा 8:30 हुन्छ होइन, भ्याउँदैन ऊ आइसकेर अलिअलि गर्नै पर्छ होइन। सो मर्निङ चाहिँ अहिले एकदम डिफिकल्ट छ क्या मेरो। अनि गीत खोलिदिन्छु ओम माने पेमे, त्यहाँदेखिको यसरी वकरमा हालिदिन्छु। यति बेला चाहिँ अब पिस हुन्छ क्या उसलाई, त्यो गीतहरू सुन्छ नि त। अनि त्यही भएर चाहिँ के भन्छ यो बेसी कुद्नेहरू चाहिँ गर्दैन, तर पनि अब यताउता जान्छ, खाना पकाउँदै हेर्दै त गर्नुपर्छ होइन। उसको अब खाना पकाउनु भन्दा पनि अब सब्जीहरू त डोजाङ आएर नै म पकाउँछु होइन, के केहरू छ भने चाहिँ उयो गर्छु, के भन्छ पकाउँछु, नभए चाहिँ उसको खाजा होइन, अन्डाहरू उसिन्नु, यताउति काटकुटहरू त सबै गरिराख्नुपर्छ हो। अनि अहिले चाहिँ अलिकति डिफिकल्ट भइरहेको छ मलाई, प्रब्लम भइरहेको छ बिहान चाहिँ अब हो, उसलाई पनि यसरी हेर्नु पऱ्यो फेरि हो, एकछिनमा कहाँ जान्छ एकछिनमा कहाँ जान्छ है। तर गीत खोलेपछि चाहिँ त्यस्तो भाइलेन्ट चाहिँ हुँदैन। हुनु चाहिँ अब म एक्लै छु भने चाहिँ बिचरा दुःख त दिन्छ उसले, अब मतलब नानीहरू हो अब है गर्छ कि, तर पनि अब त्यस्तो मान्छेहरू भएको जस्तो चाहिँ अब यता र उता ह्याँ र हुनुहरू चाहिँ गर्दैन। आज गीत खोलिदियो भने त अलिक पिस हुन्छ कि, अनि मलाई काम गर्नु सजिलो पर्छ है पुगु। अनि म यसरी भिडियोमा मजाले पुरा बोल्नु थालेँ भने उसले फेरि अटेन्सन उसलाई चाहिहाल्छ, बाठेलाई है, अटेन्सन चाहिहाल्छ। हाम्रो बाठेलाई यसरी खुब खुट्टाबाट जुत्ता क्रक्सहरू खोल्नु जानिहालेको छ, सिकिहालेको छ है, पुरा ठुलो मान्छे भएको छ है, मोजा पनि खोलिदिइहाल्छ के। यहाँ चाहिँ मैले आज मस्यामको दाल बनाएको छु, अनि पुकुको लागि प्यानकेकको लागि यहाँ रेडी बनाइरहेको छु हो, बनाइदिन्छु। नक्कल पार्दै रहेछ मेरो छोरा। उसको स्पिकर छ कि ऊ छ, खोलिदिन्छु खोलिदिन्छु, गीत खोलिदिन्छु, अलिकति क्लिप लिएको पो त ल। गाला थरथर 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 बनाएर बेसी घाममा बस्नु हुँदैन, ज्वरो आउँछ है। अहिले त छिप्पेको छैन घाम अलिक। यही कुनामा मात्रै बस्छ ऊ, आँट आउँछ होला कि उसलाई यहाँनिर पक्रिँदै हेरेर गर्नु चाहिँ, यहीँ मात्रै बस्छ ऊ। दिउँसो पनि मसँग पनि यहीँ मात्रै बस्छ, जबरजस्ती लान्छु उतापट्टि। हिजो त आएन, ज्वरो आएर।
म भएकोमा आउँछु कि आपा आऊ यता।
को भएकोमा आउँछ? को भएकोमा आउँछ? छिटो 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 छिटो।
छिटो। यता, यता।
मामाकोमा आउँछ कि आमाकोमा आउँछ?
आऊ, आऊ, आऊ।
1 2 छिटो छिटो छिटो।
छिटो। आउनु यता।
काग त आयो त अन्त।
छिटो आउनु।
आउनु छिटो।
छिटो छिटो। अँ, काग, अँ, आमा अनुहार। पुगु, छिटो आउनु यता।
पिजन हौ, पिजन हो त्यो, काग होइन।
आऊ, आऊ।
उड्ने जतिलाई सबैलाई कागै भन्छ।
आऊ, छिटो।
छिटो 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 आउनुहोस्।
छिटो छिटो।
वान, टू।
यता आऊ। अँ, अलिकति सरेर।
अँ अँ अँ, लु, वान।
आउनु, यता आउनु।
आउनुहोस् छिटो।
अँ, यता लु, आउनु लु, अँ।
छिटो न।
छिटो।
मस्त भयो।
चारवटा।
कसकोमा आउँछ, छिटो।
प्याको, प्याको गरेर आउनु, प्याको।
प्याको, प्याको, प्याको गर्दै आउनु। वान।
छिटो छिटो।
छिटो न। झुक्कै मात्रै हो आज त पुकुले हामीलाई। ड्याम्मै भयो। मोमो चाहिँ ड्याम्मै भयो। पुकुले चाहिँ एक काँस मात्रै खाना खायो। सायद उसलाई त्यो मुख मिठो छैन होला। मस्यामको दाल बनाएको थिएँ, दाल र भात मुछेर दिएँ, मन पराएन। फर्सी पनि थियो, फर्सीसँग मुछेर दिएँ, त्यो पनि खाएन हो, मन पराएन। दाल मात्रै दिएको त त्यसको पनि टेस्ट मन पराएन। सुक्खा भात मात्रै दिएर पनि ट्राई गरेँ, त्यो पनि मन पराएन उसले हो। सो आज उसलाई सायद खानु मन छैन होला हौ है, त्यस्तै हुन्छ नि त, आ होस् नखाओस् भनेर चाहिँ मैले अनि छोडिदिएँ हो। के गर्नु, नानीहरू बिमार भएपछि यस्तो हुन्छ है। ऊ सुरु गयो अब यसरी यसरी। मैले खाना बनाएको पुरा देखेको होला कि खालि यसरी गर्छ। त्यो आपाचैको त्यो ढाड कनाउने र एउटा के बट्टा बोक्नुपर्छ हो, त्यस्तै मात्रै गर्छ। अन्त यो चाहिँ मैले अस्ति पुकुलाई दुईवटा सेट मगाइदिएको थिएँ कि, स्नुपीको चाहिँ ठिकै भयो होइन, यो चाहिँ अलिक सानो भयो नि। हेर्नु न, कस्तो राम्रो थियो टम एन्ड जेरीको, अनि मटेरियल पनि यस्तो राम्रो। अनि यो चाहिँ मैले अर्कैसँग एक्सचेन्ज गरेँ क्या, यति राम्रो थियो, यति राम्रो थियो, यो त उसलाई टिप्रिक्कै हुन्छ नि हो। साइज फेरि यही साइज दुईवटा एउटै साइजमा आएको, त्यो चाहिँ फेरि ठिकै हुने आयो। यो चाहिँ अब छोटो हुने, सुरुवाल त उसलाई हुन्छ, प्यान्ट्स त हो, तर अब टप चाहिँ अलिक हुँदैन हो, छोटो हुन्छ। अझै यो श्रिङ्क हुन्छ धुँदा हो। अनि यो चाहिँ आज आउनेवाला थियो, खोइ त आएन। अनि नानी बिमारहरू हुँदाखेरि चाहिँ खानाकै प्रब्लम है, सुत्नुको प्रब्लम कस्तो हुन त अब अरू बेला पनि हुन्छ, तर पनि यो एक वर्ष मेरो एक्सपिरियन्स अनुसार चाहिँ नि, एक वर्ष काटेपछि चाहिँ नानीहरूले पहिलाको जस्तो चाहिँ खाँदैन रहेछ है। हुन त अब अरूको नानी चाहिँ I don't know, मेरो छोराको चाहिँ डाइट अलिक कम्ती भएको छ क्या अहिले। एक वर्ष पुगेर यता त उसको पहिला हेरी अलिक कम्ती भएको छ क्या डाइट उसको। अनि पहिला पहिला त कस्तो प्यानिक गर्थेँ मैले, डर लाग्थ्यो अब ला भनेर हो, तर नडराए पनि हुने रहेछ हौ, हुँदैन रहेछ क्या त्यस्तो हुन्छ नि। अब उनीहरूको खोराक चाहिँ कम्ती नै हुँदो रहेछ। अब पहिला पहिला चाहिँ मैले के सोच्थेँ भने लाटा हिसाब, सरी ल, अब के गर्नु, यस्तै छ अब, झ्याङ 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 गर्छ गर्छ हो नानीले, के हुन्छ नि। मेरो चाहिँ लाटा हिसाब। अब अहिले त झन् हिँड्दैछ ऊ होइन, बानी सर्छ, हिँड्छ, कति एक्सर्साइज, अहिले झन् बेसी खानुपर्ने भन्ने हिसाबले चाहिँ अब खाएन भनेर पुरा चिन्ता गर्थेँ होइन, रिस पनि उठ्थ्यो हो, कस्तो इरिटेटेड हुन्थेँ म होला भनेर हो, प्यानिक गरेर गर्थेँ। भरे चाहिँ अहिले चाहिँ बुझेँ मैले, यिनीहरूलाई कोही बेला खानु मन पर्दैन रहेछ होइन, कोही बेला मजाले खाइदिइहाल्छ होइन। अनि म फोर्स गर्दिनँ म उसलाई। अनि फेरि अहिले त उनीहरूको ग्रोथ पनि त उयो हुन्छ नि त, एकदमै स्लो हुन्छ होइन, त्यस्तो हुन्छ क्या फेरि हो। अन्त के अरे, अब पहिला फर्स्ट फर्स्टमा इनिसियल टाइममा ऱ्यापिडली ग्रोथ हुन्छ, त्यहाँदेखि अलिकति स्लो हुन्छ, त्यहाँदेखि एक वर्षपछि त झन् अब स्लो हुँदै जान्छ नि त, त्यही भएर पनि यिनीहरूको डाइट अलिकति कम्ती हुन्छ होइन। सो प्यानिक नगरे पनि हुन्छ, तर मैले चाहिँ पहिला गरेँ, तर अब we learn from our experience होइन। सो मैले चाहिँ अब त्यही हो, अब एक्सपिरियन्स गरेँ, अब पुग्यो, एक वर्ष पनि पुग्यो, त्यही अब ए यस्तो रहेछ उस्तो रहेछ भनेर बुझ्दैछु, जान्दैछु। अनि तपाईँहरूसँग पनि सेयर गर्नु मन परिहाल्छ हो, सो सेयर गरिदिइहालेको। अब के भन्नु, अब हिज फाइन, तर हिज not fine क्या। हन हन ज्वरो आइरहेको छ बिचरा हो, तर पनि खेल्दैछ, खानु चाहिँ खानु मानेन, अब फिड गराउँछु उसलाई हो। त्यहाँदेखि अब उसँग यताउता खेल्छु, अब बेसी हिँड्नु पनि दिँदिनँ आज, जिउ पुरा दुखी पनि राखेको होला बिचरालाई हो। सो के के हो, के के हो है, बोली नआइन्जेलसम्म, नानीले आथा उथी नभनिन्जेलसम्म, उयो नगरिन्जेलसम्म चाहिँ नानीको उयो बुझ्नु चाहिँ गाह्रो नै पर्दो रहेछ हौ है। त्यस्तै छ, अब के गर्नु है, ल है त, that's it है। सो अब यो चाहिँ अब कहिले आउँछ यसको एक्सचेन्ज, म तपाईँहरूलाई देखाउँछु। सो यो भिडियो चाहिँ म यहीँनिर एन्ड गर्छु। विकको हुन्छ होला भनेर चाहिँ सोचेको थिएँ, तर मेरोमा स्टोरेज छैन हो। सो त्यही भएर विकको चाहिँ हुनु सक्दैन होला, 2-3 दिनको चाहिँ भयो है। सो मिलाएर बुझाएर हेरिदिनुहोस् ल। तर मेरो छोरा एकदम गुड छ, यति बेला अब डिहाइड्रेसन हुन्छ नि त पुरा है, पानी पुरा पिउनुपर्छ यो ज्वरोहरू आउँदा उयोहरू हुँदाखेरि। तात्दै खाएको खाएको छ। गुड।